मन्त्री भाग पुगेन भनेर मन्त्रालय फुटाउँछन्, अनि त्यो स्थानीय सरकारहरूमा चाहिँ भ्रष्टाचार व्यापक भएको छ भन्ने सुनिन्छ। भनेपछि त सङ्घीयताका मूल पात्रहरूले नै सङ्घीयता अन्त्य गर्ने कामहरूमा यति उद्यत भएर लागेको जस्तो देखिन्छ।
महालेखा परीक्षकले निकाल्ने रिपोर्टमा भ्रष्टाचार भनेर निकाले आउँदैन, बेरोजी भनेर निकाले आउँछ।
बेरोजो अनियमितता।
अनि बेरोजीलाई चाहिँ हामी भ्रष्टाचार भन्न मिल्छ?
संहिताका चारवटा पिलरहरू हुन्छन्। एउटा चाहिँ हामीले प्रशासनिक संहिता भन्छौँ, राजनीतिक संहिता भन्छौँ, वित्तीय संहिता भन्छौँ, आर्थिक संहिता भन्छौँ। हामीले आर्थिक संहितामा त नेपालमा अहिलेसम्म कसैले चासै दिएको छैन।
सांसदहरूलाई चाहिँ 5-5 करोड दिने कुरो चाहिँ यो संहिता हो।
तपाईँहरू मिलेर एनजिओ दर्ता गर्नु भएको छ।
सङ्घको कुरो गर्नुभयो, एनजिओ दर्ता गराए जस्तो भन्नुभयो हो?
होइन, यो त सङ्घ त त्यही त भयो होइन, कुनै कानुनले भयो।
होइन, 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 तपाईँले पढ्नु न, म भनिहाल्छु नि यो उत्तर त।
पोलिसी डायलगको यो बहस आइतबार राति 8 बजे एपी वान टेलिभिजनमा र नेपाल वाच मल्टिमिडियाको युट्युब च्यानलमा।
तपाईँले सङ्घ संस्था ऐन 2034लाई इन्डिकेट गर्नुभयो, सरी। अब आजबाट यो राष्ट्रिय निर्देशन ऐन 2018 अनुसार त्यसो भए त